हामीले यो गाेठगाउँ सराेकार समाज मार्फत विभिन्न कार्यक्रमहरू र विभिन्न भेटघाटको कार्यक्रमहरू राख्दै आएको यहाँहरूलाई सबैजनालाई अवगतै छ। आज पनि हामीले हाम्रो सविन श्रेष्ठ लगायत हामी साथीहरू सबैजना मिलेर गाउँमा 75 वर्ष माथिको बुढा बुवा आमाहरूलाई यसो एउटा एउटा ज्याकेट चाहिँ दिन पाए हुन्थ्यो भन्ने आशयका साथ हामी आए। आज यहाँहरूलाई एउटा एउटा ज्याकेट उपहार भन्छु म चाहिँ, यसलाई सहयोग भन्दिनँ, उपहार भन्छु।
हजुर हजुर, धन्यवाद।
यहाँहरूलाई उपहार दिनको लागि हामी गाेठगाउँ सराेकार समाजबाट यहाँ उपस्थित भएका छौँ।
हो हजुर,
र हाम्रो फेरि भोलिका कार्यक्रमहरू फेरि यस्तै यस्तै गोठगाउँलाई नै केन्द्रित गरेर आउनेछन्।
गाडी के गर्नु पऱ्यो?
हामीले जहाँ कार्यक्रम गरे पनि गोठगाउँ केन्द्रित गरेका छौँ। काठमाडौँमै गर्दा पनि गोठगाउँ केन्द्रित, गोठगाउँकै सबैजनालाई समेट्ने हिसाबले गरेका छौँ।
ए म गाउँतिर छु। फेरि
र भोलिका दिन पनि हामी गोठगाउँ केन्द्रितै भएर सानो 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 कार्यक्रमहरू ल्याउनेछौँ।
ऋषिलाई भन्नु त त्यही होला, म रामसभा छु।
यो बाचा गर्दै यहाँहरू यहाँ हाम्रो कार्यवाहक अध्यक्षज्यूलाई पनि यसो केही कुरा भएर राखिदिनु हुन म अनुरोध गर्छु र हामी यो वितरण कार्यलाई अगाडि बढाउनेछौँ।
गाेठगाउँ सराेकार समाजको अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा स्वीकार नमस्कार। अब वास्तवमै धेरै बोल्नुपर्ने छैन। गाेठगाउँ सराेकार समाजले केही गर्दै आएको छ। हामीले गाउँमा बसेर पनि काठमाडौँमा वनभोज कार्यक्रम देख्यौँ। अहिले सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू चाहिँ गाउँ बसेर सहर देखिन्छ अथवा सहरमा बसेर गाउँ पनि देखिन्छ र देश विदेश सबैतिर हेर्न पाइन्छ। यो चाहिँ एउटा राम्रो पक्ष छ। अब यो कार्यक्रम आज जुन हामीले बुझिसकेका छौँ, यो ज्याकेट वितरण कार्यक्रम छ। सम्मान, बाआमालाई सम्मान गर्दाखेरि केही हामीलाई पनि राम्रो हुन्छ भनेर उहाँहरूले राख्नु भएको छ। यो कार्यक्रममा मलाई पनि बोलाइदिनु भयो। उहाँहरूले अस्तिको दिनदेखि सम्पर्क गर्नुभएको थियो, हुन्छ छोटो समय म पनि निस्किन्छु भनेको थिएँ। यो कार्यक्रममा बोलाइदिनु भयो, यसमा म पनि उपस्थित हुन पाउँदाखेरि खुसी लागेको छ। सरोकार समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। यो पक्कै यो ज्याकेट वितरण कार्यक्रममा कोही दाता हुनुहुन्छ होला, त्यो चाहिँ उहाँहरूले मलाई खुलाउनु भएको छैन। उहाँ दाताहरूलाई, सहयोग गर्ने दाताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको अझै यो कार्यमा, सामाजिक कार्यमा अझ धेरै उहाँहरूलाई ऊर्जा मिलोस्, आगामी दिनमा अझ सफलता मिलोस् भन्ने शुभकामना पनि छ। यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै सरोकार समाजलाई फेरि पूर्ण विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूले यस्ता कार्यक्रममा जोड्दै यो समाजलाई सद्भावको बाटोतिर, यहाँ समाजमा चाहिँ जे अहिले कुनै नकारात्मक कुरा छन् भने अझ सकारात्मक पक्षतिर लानुहुन्छ। भेटघाट नै हाम्रो एकता हो भन्ने सन्देश यो सरोकार समाज मार्फत समाजमा जाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म चाहिँ अब अहिले 8 वर्ष, विगत 8 वर्षदेखि परदेशमा छु, खाडीमा भनौँ, खाडी मुलुक परदेशमा छु। त मेरो चाहिँ सानै उमेरदेखि अलिकति दुःख पीडामा हुर्केको कारण मैले पनि केही दुखी गरिब र बुवा आमा, हजुरबुवा हजुरआमाहरूलाई केही सहयोग गरौँ भनेर लागि परेको हुँदा यस गाेठगाउँ सराेकार समाजमा जोडिएको पनि अब 4-5 वर्ष भयो र यही मार्फत गरौँ भनेर चाहिँ यो एउटा कार्यक्रम राखियो। धन्यवाद।
म नाम बोलाउँछु, हजुरहरू आइदिनु होला है। अहिले 14 जना रहेछ साबिक 8 नम्बरमा। नाम भइसकेपछि आउनु होला, नभनेको नआउनु हुन्छ होला है। मैले देवमाया श्रेष्ठलाई बोलाएँ।
देवमाया श्रेष्ठलाई। विष्णु कुमारी होइन होइन।
कृष्ण कुमारी।
यहाँ।
नौ सरोकार मान्छे छ।
वार्षिक उत्सवको उपलक्ष्यमा गाउँको 75 वर्षभन्दा माथिका बुढाबुढीहरूलाई एक एकवटा न्यानो कपडा दिउँ भनेर अब दाताहरूले दिनुभयो। हाम्रो रविन्द्र श्रेष्ठ जस्तो अरू अरू चार पाँचजना हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभयो, उहाँहरूले सहयोग गर्नुभयो।
उहाँ पनि है दाता।
सबैको सहयोगबाट हामीले 100 पिसको एउटा ज्याकेट बनाएर अनि 75 वर्षका बुढाबुढी बाबाआमालाई दिउँ भनेर लिएर आएको। हामीले चाहिँ नाम लिस्टमा हेराएका छौँ। म नाम बोलाउँछु, तपाईँहरू आएर ज्याकेट लिनु ल। यहाँबाट विष्णु हाटबाट म चाहिँ पहिला खड्कबहादुर श्रेष्ठलाई राख्छु। मानकुमारी कार्की,
मानकुमारी कार्की कन्ट्याक्टै उहाँको। अब अर्को भन्नु उहाँ हुनुहुन्छ।
ए
नमस्कार।
चन्द्रकुमारी राणा मगर ज्ञान कुमारी,
म
रामकुमारी मगर।
यो है त यार।
चन्द्रकुमारी लिन उता हेर्नु आमा। ए गङ्गामाया श्रेष्ठ, मानबहादुर श्रेष्ठ, मान सन्त। हामीले चाहिँ 75 वर्ष नाग्नु भएको गोठगाउँ गोठपानीको आमा बुवाहरूलाई तातो होस् भनेर एउटा एउटा ज्याकेट बनाएर ल्याएको छौँ होइन। हाँसी हाँसी लिइदिनु होला त्यसैले होइन। धेरै ठुलो धेरै ठुलो कुरा ल्याउनु सकेका छैन, एकवटा ज्याकेट तातो हुन्छ। म नाम बोलाउँछु।
ल ल त्यो
रामकुमारी कार्की पनि उहाँलाई दिने खोला छेउ है।
भन्नु हरियो काटीको
यता हेर्नु त एकचोटि। कृष्णमाया खत्री
त्यो तातो कपडाहरू ज्याकेट दिँदै
तेजबहादुर।
तेजबहादुर कार्की।
गाउँ सरोकार समाजद्वारा
अब हाम्रो सरोकार समाज
ल।
थाहा छ गोठगाउँ सरोकार समाज
उहाँको छोरा सदस्य हुनुहुन्छ। ल आमालाई भयो है।
गोठगाउँ गोठपानी 1 देखि 9 नम्बर वडा साबिक वडाको बुढाबुढी बाआमाहरूलाई एकवटा पिस ज्याकेट लिएर आएको छौँ। त्यही बाँड्ने कार्यक्रममा अहिले हामी साबिकको वडा नम्बर 1 मा आइपुगेका छौँ।
नाम आएपछि
म नाम डाक्छु, हजुरहरू हाम्रो गोठगाउँ सरोकार समाजको अध्यक्षले दिनुहुन्छ। खुसी मन लाएर हामीलाई आशीर्वाद दिएर लिनु होला है।
ल
क्यामेरातिर फर्क्नु उता बा।
उता उता
ल
ल
अब अर्को नाम।
थापा
तपाईँ यता आइदिनु, यहाँबाट उता फर्किनु,
ल
भयो
उता फर्किनु।
उता हेर्नुहोस् र भइहाल्यो। अब बलबहादुर बोहरा, अब चन्द्रबहादुर बुढाथोकी, अब नारायण देवी भण्डारी।
यता हेर्नु त आमा।
1 2 3 जनाको चाहिँ
धन्य धन्य तिमी रहेछौ बागदाली ठाँटी, हनुमान ढोकामा नौ तिम्रो टाटी। जय भगवान्, जय भगवान्। दाजोको कुरो पुगोस्, यो मुनि दिएको आशिष लागोस्। अहिले त के 90 वर्षको बुढाले दिएको आशिष लागोस्।
बोलाएर फोटो खिच्नु पर्यो।
सानो भिडियो देखेको है त।
भिडियो खिच्नु छ।
ल
हजुरहरूलाई यो जाडोमा लाउने न्यानो कपडा सरोकार समाजले एउटा दाईलाई एउटा ज्याकेट चाहिँ जाडो महिनामा लाउनु पर्छ, बुढाबुढीले आशिष दिनुहुन्छ, सम्मान विदेशदेखि हाम्रो भाइहरूले सङ्कलन गर्दै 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 अनि तपाईँहरूलाई यहाँसम्म भेटघाट कार्यक्रम।
बुवालाई भनौँ।
धन्यवाद बाबु, उन्नति प्रगति गर्दै बढी बढी हुँदै जाउन्। बुढाबुढीका आशी त भनेको चाहिँ आशी धेरै लाग्छन् बुढाबुढीका।
धन्यवाद। ल धन्यवाद।
अब जाडोमा नानो कपडा लाउन पाए, नानो लुगा ओढ्न पाए आशी लाग्दैन नि त।
कति बुढाथोकी भयो है। गुन्जबहादुर बस्नेत उता हेर्नु। रत्नमाया खत्री, रत्नमाया खत्री
तपाईँहरू दुईजना सँगै बस्नु न, जनप्रतिनिधिहरू।
भयो। मकरबहादुर बस्नेत उत्तर कुमारी बस्नेत यो पनि अलिकति आएर त्यो उत्तर कुमारीको मलाई दिनु, त्यो मलाई दिएको बनाउनु छ।
रमेश दाई।
अब नन्दकुमारी कार्की, नन्दकुमारी कार्की उता हेर्नुहोस् है। भक्तबहादुर कार्की हुन्छ।